नेपालका शिक्षा क्षेत्रका सबै समस्याहरू हल भएर जान्छन्। नेकपा एमाले सरकारमा गयो भने उसको अखिलका निम्ति सबै समस्याहरू हल भएर जाने भयो। माओवादी केन्द्र चाहिँ सत्तामा गयो भने त्यो निकटको विद्यार्थी सङ्गठनलाई चाहिँ के हो भने सबै समस्या। नेपालको विद्यार्थी आन्दोलनको समस्या भनेकै के हो भने उसले आफ्नो मूल चरित्र गुमायो, उसले आफ्नो प्रतिपक्षीय चरित्र गुमायो, उसले आफ्नो सडकको चरित्र गुमायो। विद्यार्थी आन्दोलन के का निम्ति हुन पर्यो भने त्यो भने सडकका मान्छेहरूका निम्ति चाहिँ विद्यार्थी सङ्गठन चाहिँ बोल्न पर्थ्यो। र अहिले पनि जस्तो तपाईँले हेर्नुभयो भने संसदमा चाहिँ शिक्षा विधेयक चाहिँ छलफलमा राखेर थन्क्याइएको चाहिँ छ। 28 सालको शिक्षा ऐन नै अहिलेसम्म पनि निरन्तरतामा चाहिँ छ। नेपालमा शिक्षा ऐन ल्याउनु पर्ने संविधान जारी भएको पनि झन्डै 10 वर्ष पुग्न थालिसक्यो र पनि नेपालमा नयाँ शिक्षा ऐन चाहिँ जारी हुन सकिराखेको चाहिँ छैन। त्यो विद्यार्थी सङ्गठनको भूमिकालाई हामीले कहाँ मात्रै खुम्च्याउनुहुन्न भने शैक्षिक क्षेत्रसँग मात्रै जोड्नुहुन्न, हाम्रो पेसागत कुरासँग मात्रै जोड्नुहुन्न, तमाम सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक परिवर्तनको संवाहकको रूपमा, त्यसको एउटा पहरेदारको रूपमा विद्यार्थी सङ्गठनलाई हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ। हामीसँग के सपना छ भने नेपालको अधुरो रहेको नेपालको राजनीतिक आन्दोलनलाई निष्कर्षमा पुर्याउने हामीसँग सपना चाहिँ छ। नेपालको अपुरो रहेको शैक्षिक आन्दोलनलाई पुरा गर्ने हामीसँग एउटा सपना चाहिँ छ र त्यो सपना हामी पुरा गर्न चाहन्छौँ। र त्यो सपनाले हामीलाई गतिशील बनाएको छ, त्यो सपनाले हामीलाई जीवन्त बनाइराखेको चाहिँ छ। त्यो हुनाले नेपालको शैक्षिक र राजनीतिक परिवर्तनका जे अभिभाराहरू बाँकी चाहिँ छन् ती अभिभाराहरूलाई पुरा गर्ने सन्दर्भमा हामी आफूलाई खरो रूपमा उतार्छौँ। हामी फेरि एकचोटि जनताको बिचमा जान्छौँ। हो, सबैका निम्ति एकता प्रिय कुरा हो, एकता शब्द सुन्दा पनि कति प्रिय छ होइन, तर विभाजन किन भयो भन्ने विषय चाहिँ हामीले बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ। जस्तो माओवादी आन्दोलनमा टुटफुट र विभाजन किन आयो? त्यत्रो त्याग, तपस्या, बलिदान र समर्पणबाट बनेको पार्टीमा विभाजन किन आयो? 62 63सम्म त हामी सँगै थियौँ। 64को निर्वाचनलाई पनि सँगै एउटा प्रयोग गर्ने प्रतिबद्धतासहित सबैले सँगै प्रयोग गर्यौँ। त्योभन्दा पछि माओवादी पार्टीमा खास गरी विभाजन किन आयो भन्नुहुन्छ भने वैचारिक राजनीतिक रूपमा त्यति बेलाको मूल नेतृत्वमा त नाम नलिउँ, मूल नेतृत्वहरूमा चाहिँ के भयो भन्नुहुन्छ भने विचलन चाहिँ देखा पर्यो। सङ्गठित गर्यो, एकीकृत गर्यो। त्यो ढङ्गले हामीसँग सही विचार हुँदासम्म, हामीसँग सही मुद्दा हुँदासम्म, हामीसँग सही एजेन्डा हुँदासम्म, हामी जनताप्रति इमान्दार हुँदासम्म, राष्ट्रप्रति इमान्दार हुँदासम्म, हामीले जनतासँग गरेका प्रतिबद्धताहरूसँग इमान्दार हुँदासम्म फेरि पनि हामी एकचोटि जनताको बिचमा जाने, विद्यार्थी युवा विद्यार्थीहरूको बिचमा जाने, युवा विद्यार्थीहरूलाई सङ्गठित गर्ने, एकताबद्ध गर्ने र हाम्रा मुद्दा र एजेन्डालाई फेरि जनताको बिचमा लगेर जनतालाई एकीकृत गरेर सङ्गठित गरेर हामी अगाडि बढ्छौँ। र अहिले टिपिकल्ली हामीले अहिलेको सन्दर्भमा चाहिँ के सङ्घर्ष गर्न चाहिँ सकिन्छ, तपाईँले चाहिँ सङ्घर्षको प्रसङ्ग उठाउनुभयो, हामीले चारवटा क्षेत्रलाई केन्द्रित गरेर हामीले सङ्घर्ष उठाउने, त्यसलाई सुधारको निम्ति गर्ने भनेको छैन। देशभर तमाम ठाउँमा चाहिँ के भने शिक्षालयहरूको जमिन मिचिएको चाहिँ छ, विश्वविद्यालयका जमिनहरू मिचिएका चाहिँ छन्, सार्वजनिक जमिन चाहिँ मिचिएको छ, यसका विरुद्ध पनि हामीले सङ्घर्ष। र अर्को कुरा यतिभन्दा पनि तपाईँले देख्नु बुझ्नु भएको छ, यहाँ त त्यो कुरा पनि होइन, सबै प्रकारको चाहिँ राज्य संयन्त्रहरूको सेटिङ चाहिँ जनतालाई लुट्नमा होइन, यहाँका मजदुर र किसानहरूलाई, तल्लो वर्गका जनतालाई लुट्नमा त एक तहका व्यापारिक घरानाका मान्छेहरू, एक तहका राजनीतिक घरानाका मान्छेहरू, यहाँको न्यायालय, यहाँको सुरक्षा निकाय, यहाँको ब्युरोक्रेसी सबै चाहिँ जनतालाई लुट्नमा त एक ठाउँमा छ नि त, उनीहरूको राष्ट्रिय सहमति छ नि त जनतालाई लुट्ने तन्त्रमा त। हामीले यसलाई भत्काउनको निम्ति हामीले चौथो कुरा चाहिँ के गर्छौँ भन्नुहुन्छ भने हामीले अलिकति अवैधानिक सङ्घर्षहरू पनि गर्नुपर्ने चाहिँ हुन्छ। जनताको तर्फबाट जनताले अनुमोदन गरेका, विद्यार्थीले अनुमोदन गरेपछि, जनताले अपिल गरेपछि तपाईँले भन्नुभएको जस्ता कतिपय साथीहरूलाई कालो मोसो दल्नुपर्ने होला, होइन, अति त्यतिले पुगेन भने कतिपयलाई अलिक बढी गर्नुपर्ने चाहिँ होला। त्यो सङ्घर्ष चाहिँ के गर्छ भने त्यो राज्यसँग निर्भर हुने कुरा। राज्यले हाम्रो आवाज सुन्यो भने, विद्यार्थीको आवाज सुन्यो भने, उत्पीडित जनताहरूको आवाज सुन्यो भने हामी गर्दैनौँ। यो त हेर्नु सङ्घर्षको सुरुवाती चरण भयो कि तपाईँले जे ठुला मान्छेहरू भन्नुभयो नि, जनताभन्दा ठुलो नि यो संसारमा कोही पनि छैन। इतिहासका निर्माता जनता हुन्। जनताले इतिहास निर्माण पनि गर्न सक्छन् र निर्माण भएको इतिहासलाई ढलाइदिन पनि सक्छन्। त्यसो हुँदाखेरि जनताभन्दा ठुलो यो संसारमा कोही पनि चाहिँ छैन। जनताले चाहेको बेला, जनताले बुझेको बेला, जनता उठेको बेला, जनता जागेको बेला तपाईँ यो विदेशी सम्बन्ध प्राप्त कलेजको कुरा मात्रै होइन, यो देश स्वाधीन हुन्छ होइन। यो आज मिचिएका हाम्रा जमिनहरू फिर्ता हुनेवाला चाहिँ छन्। त्यसो हुँदाखेरि हामीले के भने जनता जागेको बेला अब यो 100वटा विदेशी सम्बन्ध प्राप्त कलेज चाहिँ छोडेर जाने यसको खारेजीको कुरा त यो सामान्य कुरा चाहिँ भयो। हामी राष्ट्र स्वाधीन हुन्छ जनता उठेको दिनमा चाहिँ। धन्यवाद।
जस्तै विद्यार्थी सङ्गठनले शिक्षामा खेल्न सक्ने भूमिका के हुन्छ आजको दिनमा?
विद्यार्थी सङ्गठन आफैमा यसको मुख्य भूमिका त हुँदैन, तर विद्यार्थी सङ्गठनले खेल्ने भूमिका भनेको चाहिँ प्रतिपक्षीय भूमिका हो, खबरदारीको भूमिका चाहिँ हो, सडकको भूमिका चाहिँ हो। नेपालको शिक्षा प्रणालीमा परिवर्तन गर्नको निम्ति विगतमा पनि थुप्रै प्रकारका योगदानहरू गर्दै आएको छ विद्यार्थी सङ्गठन। र अहिले पनि जस्तो तपाईँले हेर्नुभयो भने संसदमा चाहिँ शिक्षा विधेयक चाहिँ छलफलमा राखेर थन्क्याइएको चाहिँ छ। 28 सालको शिक्षा ऐन नै अहिलेसम्म पनि निरन्तरतामा चाहिँ छ। नेपालमा शिक्षा ऐन ल्याउनु पर्ने संविधान जारी भएको पनि झन्डै 10 वर्ष पुग्न थालिसक्यो र पनि नेपालमा नयाँ शिक्षा ऐन चाहिँ जारी हुन सकिराखेको चाहिँ छैन। यस्तो सन्दर्भमा विद्यार्थी सङ्गठनले के भूमिका खेल्न सक्छ भन्दाखेरि सांसदहरूलाई दबाब सिर्जना चाहिँ गर्न सक्छ, संसदमा दबाब सिर्जना गर्न सक्छ, सरकारलाई दबाब सिर्जना गर्न सक्छ र ल तिमीहरूले चाहिँ नेपालको नयाँ शिक्षा ऐन, प्रस्तावित जुन शिक्षा ऐन छ यसमा अझै विहङ्गम छलफल गर्ने, बहस गर्ने, नेपालको शिक्षा प्रणालीलाई चाहिँ नयाँ दिशातिर चाहिँ लैजानको निम्ति त्यो भित्रका विषयवस्तुहरू पनि समेट्ने र छिटोभन्दा छिटो चाहिँ नयाँ शिक्षा प्रणाली ल्याउनुपर्छ भनेर दबाब सिर्जना गर्न सक्ने भयो। र दोस्रो कुरा चाहिँ शिक्षामा भएका जुन नियमहरू छन्, कानुनहरू छन्, तिनलाई कार्यान्वयनको निम्ति खबरदारी गर्ने, कार्यान्वयनको निम्ति दबाब सिर्जना गर्ने भूमिका चाहिँ विद्यार्थी सङ्गठनको चाहिँ हुन्छ। त्यसो हुनाले यसलाई फेरि हामीले कुन ढङ्गबाट हेर्नुपर्छ भने शैक्षिक क्षेत्रमा मात्रै के भूमिका हुन्छ भन्ने सन्दर्भ फेरि विद्यार्थी सङ्गठनमा विद्यार्थीहरूको सङ्गठन चाहिँ हो। विद्यार्थीहरूको पहिलो कर्तव्य भने त पढ्ने लेख्ने कुरा पनि चाहिँ भयो, तिनै विद्यार्थीहरूको हक हितको निम्ति गर्ने कुरा हो। पेसागत जो विद्यार्थीहरू अध्ययन गरिराखेका चाहिँ छन् उनीहरूको अधिकारको निम्ति बोल्ने कुरा हो पहिलो कुरा। अनि दोस्रो कुरा भनेको फेरि आफ्ना निम्ति जे एउटा सरोकार हुनुको नाताले त्योसँग सरोकार राख्ने भएको हुनाले कानुन निर्माणको सन्दर्भमा यसले भूमिका निर्वाह गर्न सक्छ, सल्लाह सुझाव र खबरदारीको भूमिका निर्वाह गर्ने भयो एउटा कुरा चाहिँ। दोस्रो कुरा भनेको चाहिँ त्यसको कार्यान्वयनका निम्ति पनि फेरि गर्ने हो भने दबाब सिर्जना गर्ने भयो। विद्यार्थीसँग खास भूमिका चाहिँ प्रतिपक्षीय भूमिका हुन्छ र सडकको भूमिका चाहिँ हुन्छ, सडकका आवाजहरूलाई बोल्ने हुने भूमिका नै हुन्छ।
जस्तै पछिल्लो समय नेपालमा जे जति राजनैतिक दल छन् तिनीहरूको आफ्नै अझ भनौँ भातृ सङ्गठनको रूपमा पनि लिइन्छ, विद्यार्थी सङ्गठनलाई अर्को भातृ सङ्गठनको रूपमा लिइन्छ। जुन राजनैतिक दल छन् तिनीहरूको विद्यार्थी सङ्गठन छन्, तर जे जति शिक्षामा भएका विकृति विसङ्गतिको विरुद्धमा बोल्नुपर्ने विद्यार्थी सङ्गठन चाहिँ आफ्नो व्यक्तिगत स्वार्थका लागि बोल्ने, तर त्यो जुन समग्र विद्यार्थीहरूको हकहितका लागि बोल्न सकेनन् भन्ने खालको आरोप लागिराखेको छ नि। तपाईँहरू चाहिँ यति बेला अझ भनौँ राज्य सत्ताको संसदवादीमा पनि हुनु, संसदमा पनि हुनु छैन तपाईँहरूको राजनैतिक दल, र तपाईँहरू बाहिर सडकबाट आन्दोलन गरिराखेको अवस्था पनि छ। र यो सडकबाट आन्दोलन गरिराखेको अवस्थामा तपाईँहरूको आफ्नो औचित्य पुष्टि गर्न सक्ने अवस्था छ या छैन? र अहिले जे जस्तो गरिरहनु भएको छ त्यो कामले तपाईँहरू भएको औचित्य पुरा भएको अवस्था लाग्छ या लाग्दैन?
तपाईँले पहिलो कुरा जे राख्नुभयो नि, राजनीतिक दलहरूका आफ्नै विद्यार्थी सङ्गठन छन् भनेर जे राख्नुभयो नि, नेपालको मुख्य समस्या नै के हो भने हरेक राजनीतिक दलका आफ्ना विद्यार्थी सङ्गठनहरू हुने र पार्टी आफ्नो माओ पार्टी सत्तामा भएपछि के हुन्छ, विद्यार्थी सङ्गठन पनि सब ठिक छ भनेर हिँड्ने। अनि त्रिभुवन विश्वविद्यालयमा समस्या छन् मानिलिनुहोस्, माओ पार्टी नेपाली काङ्ग्रेस पार्टी चाहिँ सत्तामा हुने बित्तिकै नेवी सङ्घका निम्ति चाहिँ के हुन्छ भने त्रिभुवन विश्वविद्यालयका सबै समस्याहरू चाहिँ हल भएर चाहिँ जान्छन्, नेपालका शिक्षा क्षेत्रका सबै समस्याहरू हल भएर जान्छन्। नेकपा एमाले सरकारमा गयो भने उसको अखिलका निम्ति सबै समस्याहरू हल भएर जाने भयो। माओवादी केन्द्रको निकट, माओवादी केन्द्र चाहिँ सत्तामा गयो भने त्यो निकटको विद्यार्थी सङ्गठनलाई चाहिँ के हो भने सबै समस्या। नेपालको विद्यार्थी आन्दोलनको समस्या भनेकै के हो भने उसले आफ्नो मूल चरित्र गुमायो, उसले आफ्नो प्रतिपक्षीय चरित्र गुमायो, उसले आफ्नो सडकको चरित्र गुमायो। विद्यार्थी आन्दोलन के का निम्ति हुन पर्यो भने त्यो भने सडकका मान्छेहरूका निम्ति चाहिँ विद्यार्थी सङ्गठन चाहिँ बोल्न पर्थ्यो, आवाजविहीनहरूको आवाज चाहिँ विद्यार्थी सङ्गठनले चाहिँ बोल्न पर्थ्यो, विद्यार्थीका खास मुद्दाहरू विद्यार्थीले बोल्न पर्थ्यो, शैक्षिक रूपान्तरणको मुद्दा उसको हुन पर्थ्यो, राजनीतिक क्षेत्रमा भएका समस्याहरू समाधानका निम्ति उसको भूमिका हुन पर्थ्यो। तर भयो के भने उसको राजनीतिक दलको पछि लाएर विभिन्न ठाउँमा नियुक्ति खाने, स्वकीय बन्ने र त्यसकै निम्ति विद्यार्थी राजनीति गर्ने जे नेपालको विद्यार्थीहरूको विद्यार्थी सङ्गठनहरूको चरित्र चाहिँ छ, यसले नै के बनाएको छ भने विद्यार्थी सङ्गठनप्रति ठुलो निराशा नैराश्यता पनि पैदा भएको चाहिँ छ।
अब तपाईँहरूले सत्ताभन्दा बाहिर
पहिलो कुरा चाहिँ होइन। दोस्रो कुरा मैले राख्दैछु, तपाईँले राखेको जो अर्को कुरा छ तपाईँहरू सत्ता बाहिर हुनुहुन्छ भनेर चाहिँ राख्नु भएको छ, हो हामी सडकमा छौँ, सत्ता बाहिर चाहिँ छौँ। हाम्रो माओ पार्टी नेकपा बहुमत पनि सत्ताभन्दा सडकमा चाहिँ छ, सत्ताभन्दा बाहिर चाहिँ छ। अहिलेको राजनीतिक प्रणालीलाई, अहिलेको राजनीतिक व्यवस्थालाई अस्वीकार गरेर नयाँ राजनीतिक प्रणालीको निम्ति चाहिँ सडक मार्फत सङ्घर्ष गरिरहेका चाहिँ छौँ। तर विद्यार्थी सङ्गठनको भूमिकालाई हामीले कहाँ मात्रै खुम्च्याउनुहुन्न भने शैक्षिक क्षेत्रसँग मात्रै जोड्नुहुन्न, हाम्रो पेसागत कुरासँग मात्रै जोड्नुहुन्न, तमाम सामाजिक, सांस्कृतिक, आर्थिक, राजनीतिक परिवर्तनको संवाहकको रूपमा, त्यसको एउटा पहरेदारको रूपमा विद्यार्थी सङ्गठनलाई हामीले बुझ्नुपर्ने चाहिँ हुन्छ। त्यसो हुँदा नेपालको हाम्रो विद्यार्थी सङ्गठनको अखिल क्रान्तिकारीको बुझाइ के हो भन्नुहुन्छ भने नेपालमा अहिले पनि राजनीतिक परिवर्तनका मुद्दाहरू बाँकी चाहिँ छन्, जनताको जीवनस्तर बदलिन जरुरी चाहिँ छ, त्यही मुद्दाहरू पनि बाँकी चाहिँ छन्। त्यसो हुनाले अर्को एउटा राजनीतिक परिवर्तनको निम्ति आम नेपाली विद्यार्थीहरू तयार हुनुपर्छ भन्ने हाम्रो कुरा भएको हुनाले र त्यो कुरा चाहिँ कहाँ मिल्यो त भन्दाखेरि अखिल क्रान्तिकारीले लेबनलाई पनि के लाग्यो, उसका मुद्दा एजेन्डा पनि के भयो भने नेपालमा अझै राजनीतिक परिवर्तन हुन बाँकी छ है, जनताको राज्य सत्ता स्थापना भएको छैन, जनताको सरकार स्थापना भएको छैन, जनताको व्यवस्था स्थापना भएको छैन, त्यसका निम्ति निरन्तर एउटा सङ्घर्षको प्रक्रियामा अगाडि बढ्नुपर्छ भने त्यो विषय चाहिँ कहाँ मिल्यो भने नेकपा बहुमतले पनि त्यो विषय उठाइराखेको हुनाले हामीले वैचारिक रूपमा, साङ्गठनिक रूपमा हामीले त्यसलाई समर्थन चाहिँ गर्छौँ।
र अब तपाईँहरू सत्ता
विषय यो हो।
जस्तै तपाईँहरूको नेकपा बहुमत पार्टी पनि सत्ता बाहिर छ र सडकबाट सङ्घर्ष गरिराखेकै अवस्था छ। र तपाईँहरू जति बेला केही वर्ष अगाडि विप्लवसँग नेकपा सँगै सँगै हुनुहुन्थ्यो, त्यो वर्षबाट त्यो विचार मिलेन, छुट्नुभयो। त्यहाँ छुटेर त अहिले छुट्टै सङ्गठन निर्माण गरेर विद्यार्थी सङ्गठनदेखि लिएर सिङ्गो पार्टी निर्माण गरिराखेको अवस्था छ। तर अहिले तपाईँहरू जुन पार्टीकोबाट सञ्चालित हुनुहुन्छ, जुन पार्टीमा आबद्ध हुनुहुन्छ, त्यहाँबाट चाहिँ तपाईँहरूले विद्यार्थी सङ्गठनको औचित्य पुरा गर्न सक्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ? हेर अहिले तपाईँहरूले जे जति काम गर्नु भएको छ त्यसले औचित्य पुष्टि गर्ने सक्छ या सक्दैन?
हामीलाई विश्वास छ, हामी सक्छौँ। हामीसँग एउटा सपना चाहिँ छ। हामीसँग के सपना छ भने नेपालको अधुरो रहेको नेपालको राजनीतिक आन्दोलनलाई निष्कर्षमा पुर्याउने हामीसँग सपना चाहिँ छ। नेपालको अपुरो रहेको शैक्षिक आन्दोलनलाई पुरा गर्ने हामीसँग एउटा सपना चाहिँ छ र त्यो सपना हामी पुरा गर्न चाहन्छौँ। र त्यो सपनाले हामीलाई गतिशील बनाएको छ, त्यो सपनाले हामीलाई जीवन्त बनाइराखेको चाहिँ छ। र त्यो हुनाले नेपालको शैक्षिक र राजनीतिक परिवर्तनका जे अभिभाराहरू बाँकी चाहिँ छन् ती अभिभाराहरूलाई पुरा गर्ने सन्दर्भमा हामी आफूलाई खरो रूपमा उतार्छौँ। हामी फेरि एकचोटि जनताको बिचमा जान्छौँ, जनताका सन्ततिहरू विद्यार्थीहरूको बिचमा चाहिँ जान्छौँ र तिनीहरूलाई नवीन ढङ्गले प्रशिक्षित गर्दै, सङ्गठित गर्दै हामीलाई जे लागिरहेको छ नि नेपालमा एक प्रकारको राजनीतिक आन्दोलन बाँकी छ र त्यस सँगसँगै शैक्षिक अभिभाराहरू पनि बाँकी छन् भन्ने हामीलाई जे लागेको चाहिँ छ, त्यसमा आम मान्छेहरूलाई गोलबन्द र एकीकृत गर्दै हामीले हाम्रो आफ्ना सपनाहरूलाई, हाम्रा उद्देश्यहरूलाई, हाम्रा लक्ष्यहरूलाई गन्तव्यमा पुर्याउने, पुरा गर्ने हामीसँग विश्वास छ, हामी सक्छौँ।
हजुर, जस्तै तपाईँले सङ्गठनलाई अझ व्यापक रूपमा विस्तार गर्ने र जनताको माझमा पुग्छौँ, पुग्नुपर्छ भनेर भन्दै गर्दाखेरि यो नेपालको हकमा चाहिँ के देखिन्छ भने कम्युनिस्टहरू चाहिँ एकपछि अर्को पछि एकपछि अर्को, अर्कोपछि अर्को गर्दै विभाजन भएको, फुट भएको अवस्था देखिन्छ। र तपाईँहरूको सिनारियो पनि त्यही हो, माओवादी एउटा अर्को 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 हुँदै अहिले नेकपा बहुमतमा आइपुग्नु भएको छ र अहिले खुम्चिँदै खुम्चिँदै साङ्गठनिक आकार हेर्ने हो भने झन् खुम्चिँदै गएको अवस्था छ। तर तपाईँहरूले चाहिँ यो राज्य सत्तामा भएका जे जति गतिविधिहरू छन् ती गतिविधि चाहिँ ठिक भएनन् भनेर भनिराखेको अवस्था छ र तिनीहरू बदल्नुपर्छ पनि भनेर भनिराखेको अवस्था छ। त्यो सम्भव छ? साङ्गठनिक आकारमा पनि सम्भव देखिँदैन झट्ट बाहिरबाट हेर्दा।
ठिक छ। अब तपाईँको प्रश्न जे नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट र विभाजन भएको चाहिँ छ, यो तितो तर सत्य कुरा चाहिँ हो। तर विभाजन किन र के का निम्ति भयो भन्ने कुरा चाहिँ मेजर कुरा चाहिँ हो। सबैका निम्ति एकता प्रिय कुरा हो, एकता शब्द सुन्दा पनि कति प्रिय छ होइन, तर विभाजन किन भयो भन्ने विषय चाहिँ हामीले बुझ्नुपर्छ जस्तो चाहिँ लाग्छ। जस्तो माओवादी आन्दोलनमा टुटफुट र विभाजन किन आयो? त्यत्रो त्याग, तपस्या, बलिदान र समर्पणबाट बनेको पार्टीमा विभाजन किन आयो? 62-63सम्म त हामी सँगै थियौँ। 64को निर्वाचनलाई पनि सँगै एउटा प्रयोग गर्ने प्रतिबद्धतासहित सबैले सँगै प्रयोग गऱ्यौँ। त्योभन्दा पछि माओवादी पार्टीमा खास गरी विभाजन किन आयो भन्नुहुन्छ भने वैचारिक राजनीतिक रूपमा त्यति बेलाको मूल नेतृत्वमा त नाम नलिउँ, मूल नेतृत्वहरूमा चाहिँ के भयो भन्नुहुन्छ भने विचलन चाहिँ देखा पर्यो। जनताका मुद्दाहरूलाई सडकमा छोडेर, कार्यकर्तालाई सडकमा छोडेर, सँगै युद्ध लडेको जनमुक्ति सेनाहरूलाई चाहिँ सडकमा छोडेर, शहीद र बेपत्ताहरूका सपनाहरूलाई, घाइते योद्धाहरूका सपनाहरूलाई सडकमा छोडेर सीमित मुठीभर मान्छेहरू सत्तामा जाने, मोज मस्ती गर्ने, सरकारमा जाने, मन्त्री प्रधानमन्त्री हुने, पछिल्लो समय स्थानीय तहको संरचना निर्माण भएपछि केही मान्छेहरू पालिका अध्यक्ष हुने, उपाध्यक्ष हुने, यसैका निम्ति थियो त माओवादी जनयुद्ध, माओवादी आन्दोलन? त्यो त थिएन। त्यसैले मुख्य कुरा के हो भने जब मूल नेतृत्वमा विचलन पैदा भयो, त्यो विचलनलाई सच्याउनको निम्ति हामीले त्यहाँभित्र पनि प्रयत्न गऱ्यौँ, अन्तरसङ्घर्ष पनि सञ्चालन चाहिँ गऱ्यौँ। त्यो नभइसकेपछि हामीले वैद्य कमरेडको नेतृत्वमा पार्टी पुनर्गठन गऱ्यौँ। अधुरो क्रान्तिलाई खास गरी जनयुद्धको जगमा जनविद्रोहको दिशा मार्फत नेपालको राजनीतिक आन्दोलनलाई निष्कर्षमा पुर्याउनुपर्छ र जनवादी क्रान्तिको प्रक्रियालाई पुरा गर्नुपर्छ भन्ने प्रतिबद्धतासहित हामी अगाडि बढ्यौँ। त्यो कुरा हुँदा नहुँदै 71 सालमा विप्लव कमरेडले के भन्नुभयो भने किरण कमरेड बुढो हुनुभयो, उहाँले धेरै गर्न सक्नु भएन, युवाहरूले मलाई साथ दिनु पर्यो, म चाहिँ बाँकी कार्यभार चाहिँ एकीकृत जनक्रान्तिको कार्यदिशा मार्फत म बाँकी नेपाली क्रान्तिका कार्यभारलाई मैले पुरा गर्छु, विश्व कम्युनिस्ट आन्दोलनमा एउटा इट्टा थप्छु भन्नु हो कुरा त ठिक छ। फेरि हामीले साथ दियौँ, हामी साथ दिँदै आउँदाखेरि हामीले प्रतिबन्धसम्म पनि भोग्यौँ, दर्जनौँ साथीहरूको बलिदान पनि भयो, सँगै खाएका साथीहरू बलिदान हुनुभयो, हजारौँ नेता कार्यकर्ताहरू त्यति बेला पनि जेल हिरासत बस्ने स्थिति बन्यो, हामी पनि त्यो मध्येका चाहिँ हौँ। तर तीन बुँदे समझदारीको वरिपरि पुग्दाखेरि, तीन बुँदे समझदारी पछाडि विप्लव कमरेडले अहिले हुन त उहाँले आफ्नो लाजलाई चाहिँ छोप्नको निम्ति उत्पादनको कार्ड फाल्नु भएको चाहिँ छ, कार्यकर्ताको दिमागलाई भएको क्रान्तिलाई चाहिँ प्रतिक्रान्तिमा बदल्नको निम्ति उत्पादनको कार्ड फालेर त्यहाँ चाहिँ लागिराख्नु चाहिँ भएको छ। तर मुख्य कुरा चाहिँ के थियो भन्नुहुन्छ भने हामीले विप्लव कमरेडले हामीलाई जे भन्नुभयो, तपाईँले हेर्नुभयो भने 70को निर्वाचनमा बम बोकेर पठाउने विप्लव कमरेड होइन, 74को निर्वाचनमा बम बोकेर पठाउने उहाँ कमरेड होइन, कैयन आफ्ना पूर्व सहयोद्धाहरूलाई चाहिँ यिनीहरू गलत बाटोमा चाहिँ छन् भनेर आफ्नै पूर्व सहयोद्धाहरूलाई चाहिँ बम पड्काउने मान्छे उहाँ होइन। यो व्यवस्थाबाट, यो पुँजीवादी व्यवस्थाबाट, यो संसदवादी व्यवस्थाबाट सम्भव छैन भनेर। अनि उहाँ पनि फेरि कहाँ जानुभयो भने म 84को निर्वाचन प्रयोग गर्छु, मलाई बहुमत दिन पऱ्यो, प्रधानमन्त्री दिनु पऱ्यो भन्दै माग्दै हिँडिराख्नु भएको छ, गिटगिटाउँदै हिँड्नु भएको छ। यद्यपि त्यो गिटगिटाएर मागेर पाइने चिज होइन प्रधानमन्त्री भन्ने चाहिँ सत्ता त जनताको ताकतबाट निर्माण हुन्छ नि, इतिहासको निर्माण त जनताले गर्छ नि त। तर जनतालाई छोडेर उहाँ पनि कहाँ फर्किनु भयो भने पुरानै व्यवस्थातिर फर्किसकेपछि विद्रोह अनिवार्य चाहिँ थियो, पार्टी पुनर्गठन अनिवार्य चाहिँ थियो। त्यसो गरी कुरा के हो भन्नुहुन्छ भने तपाईँले जे राख्नु भएको छ, हामी टुटफुट र विभाजन त भयौँ, तर विभाजनको कारण के थियो भन्नुहुन्छ भने नेतृत्वहरूमा आएको विचलनको कारणले चाहिँ थियो। जुन मुद्दा, एजेन्डा र प्रस्तावना राखेर जनतालाई सङ्गठित गर्ने, कार्यकर्तालाई सङ्गठित गर्ने, आन्दोलित गर्ने, जसको विरोध गरेर आफू स्थापित हुने, तर त्यसैको समर्थन गर्दै फेरि त्यसैको समर्थन गर्दै पुरानै व्यवस्था र प्रणालीमा लम्पसार हुनुपर्ने बाध्यता जे बन्न गयो केही नेताहरूको निम्ति, त्यसको अनिवार्य विकल्प त्यो के थियो भने हामीले पार्टीलाई पुनर्गठन गर्नुपर्ने, निरन्तर क्रान्तिकारीकरण गर्नुपर्ने, जनताले चाहिँ न्याय नपाउँदासम्म, खास गरी तपाईँले भन्नुहुन्छ भने वर्गविहीन समाज निर्माण, सबै प्रकारका शोषण, दमन, उत्पीडन र विभेद मुक्त समाज चाहिँ निर्माण नगर्दासम्म विद्रोह अनिवार्य चाहिँ छ, क्रान्ति अनिवार्य चाहिँ छ। त्यसको निरन्तरतामा हामीले क्रान्तिको निरन्तरता दिने सन्दर्भमा हामीले पार्टी पुनर्गठन गर्दै आइरहेका छौँ। जे सानो छ, सक्नुहुन्छ त तपाईँहरूको क्रान्तिको प्रक्रियालाई पुरा गर्न, अहिलेको राज्य सत्तालाई बदल्न भन्ने जे कुरा चाहिँ छ नि, तपाईँले हेर्नुभयो भने 52 सालको फागुन 1 गते जनयुद्ध उद्घाटन हुँदै गर्दाखेरि एउटा बन्दुक जसको नाम होल टाइमर राइफल थियो, त्यो होल टाइमर राइफल र 72 जना देशभर 72 जना मात्रै कार्यकर्ताहरू पुनर्कालीन भएर लागेको जनयुद्ध 62-63को वरिपरि पुग्दाखेरि चाहिँ देशव्यापी रूपमा त्यसले एउटा चाहिँ वेभ लियो। अनि आम जनताहरूको लागि चाहिँ त्यसले के गर्यो भने सङ्गठित गर्यो, एकीकृत गर्यो। त्यो ढङ्गले हामीसँग सही विचार हुँदासम्म, हामीसँग सही मुद्दा हुँदासम्म, हामीसँग सही एजेन्डा हुँदासम्म, हामी जनताप्रति इमान्दार हुँदासम्म, राष्ट्रप्रति इमान्दार हुँदासम्म, हामीले जनतासँग गरेका प्रतिबद्धताहरूसँग इमान्दार हुँदासम्म फेरि पनि हामी एकचोटि जनताको बिचमा जाने, विद्यार्थी युवा विद्यार्थीहरूको बिचमा जाने, युवा विद्यार्थीहरूलाई सङ्गठित गर्ने, एकताबद्ध गर्ने र हाम्रा मुद्दा र एजेन्डालाई फेरि जनताको बिचमा लगेर जनतालाई एकीकृत गरेर सङ्गठित गरेर हामी अगाडि बढ्छौँ। र हाम्रो आफ्नो जे सपना छ, यो हाम्रो सपना भनेको हाम्रो कुनै निजी सपना, यो सङ्गठनमा लागेका मान्छेहरूको सपना होइन, यो देशका तमाम जनताहरूको सपना हो, यो देशका दलितहरूको सपना हो, यो देशका उत्पीडित जाति, क्षेत्र, वर्ग, लिङ्ग र समुदायका जनताको सपना। त्यो सपनालाई पुरा गर्नको निम्ति हामी प्रतिबद्ध छौँ र हामी जनतासँग हुँदासम्म र जनता र राष्ट्रप्रति इमान्दार हुँदासम्म जनताले साथ दिनुहुन्छ भन्नेमा हामी विश्वास छौँ, हामी विश्वस्त छौँ, हामी अगाडि बढ्छौँ।
त्यो चाहिँ पछिल्लो समय तपाईँहरूको सङ्गठनले चाहिँ शिक्षा क्षेत्रमा भएका विकृतिको विषयमा एकपछि अर्को आवाज उठाउँदै आइराखेको अवस्था छ र त्यो जुन विषयलाई उठान गरिराख्नु भएको छ, सङ्गठनले उठाइराखेको छ जे भ्यालीभित्र भ्याली बाहिर विभिन्न ठाउँमा, र त्यसको अब कार्यान्वयनको पाटोमा चाहिँ कसरी जानुहुन्छ तपाईँहरू?
पहिलो कुरा हामीले गरेको कुरा चाहिँ के हो भन्नुहुन्छ भने नेपालको अहिलेको शिक्षा प्रणालीको आमूल रूपान्तरणको कुरा हामीले गरेका चाहिँ छौँ। अहिलेको नेपालको शिक्षा प्रणाली चाहिँ दलाल पुँजीवादी शिक्षा प्रणाली हो भन्यौँ हामीले, यसले निश्चित मुठीभर मान्छेहरूको सेवा गर्छ भन्यौँ। तपाईँले आजको नेपालको शिक्षालाई हेर्नुभयो भने यो शिक्षा कस्तो भने बेरोजगारहरू उत्पादन गर्ने फ्याक्ट्री भयो नि त हाम्रा शिक्षालयहरू त, हाम्रा विश्वविद्यालयहरू त बेरोजगार उत्पादन गर्ने फ्याक्ट्री भयो। तेस्रो मुलुकहरूका निम्ति जहाँ स्किल नभएका कामदारहरू चाहिएको चाहिँ छ, त्यहाँको जनशक्ति उत्पादन गर्ने चाहिँ विश्वविद्यालयहरू भयो नि त हाम्रो विश्वविद्यालय। हामीले खोजेको कुरा के हो भन्नुहुन्छ भने अहिलेको यो शिक्षा प्रणालीमाथिको आमूल रूपान्तरण गरेर नेपालमा वैज्ञानिक समाजवादी शिक्षा प्रणाली स्थापित हुनुपर्छ भनेर चाहिँ छौँ। र फेरि के हुन्छ भन्नुहुन्छ भने शिक्षा प्रणाली आफैमा राजनीतिक व्यवस्था चाहिँ पुँजीवादी हुने, शिक्षा प्रणालीले चाहिँ समाजवादी भन्ने हुँदैन, यो राजनीतिक सत्तासँग जोडिएको विषय चाहिँ हो। त्यो हामीले के भन्यौँ भने समानान्तर ढङ्गले नेपालको दलाल पुँजीवादी संसदीय राज्य व्यवस्था जुन छ, यो व्यवस्थालाई पनि बदल्ने र त्यहाँ चाहिँ वैज्ञानिक समाजवादी व्यवस्था अथवा समाजवादी गणतन्त्र स्थापना गर्ने र त्यो सँगसँगै हरेक नीतिहरू पनि त्यो अनुरूप चाहिँ हुन्छन्। राजनीतिक चरित्र जस्तो छ, राज्य सत्ताको चरित्र जस्तो छ, त्यो अनुरूपको प्रणालीहरू छ। शिक्षा प्रणालीको कुरा, स्वास्थ्य प्रणालीको कुरा, कृषि नीतिको कुरा अथवा पर्यटन नीतिको कुरा चाहिँ गर्नुहोस्। यो समग्रमा चाहिँ के हो भने हामीले के भन्यौँ भने नेपालको शिक्षा प्रणालीलाई पनि बदलेर हामीले समाजवादी शिक्षा प्रणाली, वैज्ञानिक समाजवादी शिक्षा प्रणाली लागू हुनुपर्छ भनेर भनिरहेका चाहिँ छौँ। र अहिले टिपिकल्ली हामीले अहिलेको सन्दर्भमा चाहिँ के सङ्घर्ष गर्न चाहिँ सकिन्छ, तपाईँले चाहिँ सङ्घर्षको प्रसङ्ग उठाउनुभयो, हामीले चारवटा क्षेत्रलाई केन्द्रित गरेर हामीले सङ्घर्ष उठाउने, त्यसलाई सुधारको निम्ति गर्ने भनेका छैनौँ। त्यो चारवटा क्षेत्र भनेको पहिलो कुरा चाहिँ के हो भन्नुहुन्छ भने नेपालको माध्यमिक तहसम्मको शिक्षा, तर पूर्व प्राथमिक शिक्षासहित तपाईँले हेर्नु भने बाल विकास शिक्षासहित माध्यमिक तह +2 सम्मको शिक्षा प्रणालीमा आमूल रूपान्तरण चाहिएको चाहिँ छ। र संविधानले समेत के व्यवस्था गरेको छ भन्नुहुन्छ भने माध्यमिक तहसम्मको शिक्षा पूर्ण निःशुल्कको कुरा चाहिँ संविधानले गरेको छ। त्यो ग्यारेन्टी राज्यले गर्नुपर्छ। संविधान त के गर्दैन भने राज्यले निजी शिक्षा चाहिँ त्यहाँ जान्दैन। जो अहिले बोर्डिङमा पढिरहेका तमाम चाहिँ झन्डै 15 लाख विद्यार्थीहरू चाहिँ हुनुहुन्छ, ती विद्यार्थीहरूको फी राज्यले तिर्दिनपर्छ। संविधान त होइन, आफैले बनाएको संविधानमा हाम्रो कुरा त फरक कुरा भयो, हामीले यो संविधान मान्दैनौँ, यो व्यवस्था मान्दैनौँ भनेर यसलाई अस्वीकार गरेर हिँडेका मान्छेहरू चाहिँ भयौँ। हाम्रो यो संविधान निर्माण प्रक्रियासँग पनि हाम्रो असहमतिहरू छन्, हामी त्यहाँ सहभागी पनि भएनौँ। त तपाईँले हेर्नुभयो भने जसले संविधान बनाए त्यसले माने त यो देशमा। आज स्वास्थ्यमा चाहिँ के भने स्वास्थ्य मानिलिनु स्वास्थ्यमा आम नागरिकको पहुँच हुनेछ भनेर लेखेको कसले चाहिँ? आज गरिबले यो देशमा उपचार गर्न पाउने स्थिति देख्नुहुन्छ तपाईँले? यो देशमा गरिबका छोराछोरीले राम्रो शिक्षा प्राप्त गरिराखेको चाहिँ देख्नुहुन्न नि। त्यसो जसले संविधान बनायो, जसले नीति निर्माण गर्यो, त्यही आफै चाहिँ के भन्छ त्यो नीतिको चाहिँ गला रेटिराखेको चाहिँ छ, त्यो नीतिको विरोध गरिराखेको चाहिँ छ। यो देशमा सबभन्दा बढी निजी शिक्षालयहरू कसका छन् थाहा छ तपाईँलाई? काङ्ग्रेस एमालेका छैनन्, केही छुटपुट भएका माओवादीका साथीहरूका होइनन्। अहिले फेरि त्यहाँबाट सबै किनाराकृत भएका केही रासोपामा पनि चाहिँ छन् साथीहरू। एमाले काङ्ग्रेस र माओवादीमा समेत ठाउँ नपाएका साथीहरू चाहिँ छुट्टै चाहिँ जनताको बिचमा भएको निराशालाई चाहिँ खेती गरेर चाहिँ फेरि चाहिँ केही गर्न सकिन्छ कि लुट्न सकिन्छ कि भनेर बनाएका साथीहरू चाहिँ हुनुहुन्छ त्यहाँ। केही मुद्दा एजेन्डा फरक केही छैन, त्यो काङ्ग्रेसको माओवादीको एमालेको भन्दा केही छैन, सबै व्यवस्था ठिक छ, व्यक्ति मात्रै फरक भए शेरबहादुरको ठाउँमा रवि लामिछाने आएपछि चाहिँ सब ठिक हुन्छ अथवा प्रचण्डको ठाउँमा रवि आएपछि त्यस्तो कुरा हुँदैन नि। व्यवस्थामा देशमा त के भने विधिको कुरा हो नि, नीति विधि पद्धति र प्रक्रियाको कुरा हुन्छ नि, व्यवस्थाको कुरा हुन्छ नि। त्यसो हुनाले यो कुरा चाहिँ छ होइन। अनि हामीले दोस्रो कुरा के भने म भन्दैछु, दोस्रो कुरा हामीले के भन्यौँ भने विश्वविद्यालय सुधारको अभियान सञ्चालन गरौँ भने विश्वविद्यालय ठुलो रिफर्म गर्नुपर्ने चाहिँ छ।
तपाईँले अघि
हामीले त्यो कुरा गरिरहेका चाहिँ छौँ। विश्वविद्यालयमा ठुला समस्याहरू छन्, जस्तो त्रिभुवन विश्वविद्यालयको 1000 रोपनी जमिन मिचिएको कुरा चाहिँ छ। तपाईँले त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस, तपाईँले पराजुली ग्रुपले चाहिँ पृथ्वीनारायण क्याम्पसको जमिन चाहिँ 222 रोपनी जमिन मिचिएको छ। देशभर तमाम ठाउँमा चाहिँ के भने शिक्षालयहरूको जमिन मिचिएको चाहिँ छ, विश्वविद्यालयका जमिनहरू मिचिएका चाहिँ छन्, सार्वजनिक जमिन चाहिँ मिचिएको छ। यसका विरुद्ध पनि हामीले तेस्रो कुरा हामीले के गर्छौँ भने प्राविधिक शिक्षालाई सुधारको अभियान चलाइरहेका छौँ। तपाईँले हेर्नुभयो भने भर्खरै हाम्रो सङ्गठन र सिटिभिटी बिचमा 17 बुँदे समझदारी भएको छ। लामो समयदेखि झन्डै 3 महिनादेखि त्यहाँ तालाबन्दी भइरहेका चाहिँ थियो। हिजो मात्रै सहमति भएर हामीले 17 बुँदा तालाबन्दी पनि खोलेका चाहिँ छौँ र 17 बुँदे नेपालको प्राविधिक शिक्षालाई चाहिँ रूपान्तरण गर्ने, प्राविधिक शिक्षालाई बदल्ने सन्दर्भमा ती 17वटा बुँदाहरू सम्भवतः कार्यान्वयन भयो भने त्यो एउटा कोसे ढुङ्गाको रूपमा साबित हुनेछ भनेको छ। एकदमै ठुलो रिफर्मको जरुरी चाहिँ प्राविधिक शिक्षाको क्षेत्रमा पनि, सिटिभिटीको क्षेत्रमा पनि चाहिँ छन्। र हामीले अर्को चाहिँ हामीले के भन्यौँ भने चौथो कुरा चाहिँ हामीले के गरेका छौँ भन्नुहुन्छ भने विदेशी विश्वविद्यालयबाट सम्बन्धन प्राप्त कलेजहरूको निशर्त खारेजको कुरा गरेका छौँ। अरू कुरा केही पनि छैन होइन। पढाइ पनि त्यही गर्ने, चर्को शुल्क चाहिँ लिने होइन, कसैले धन्दा गर्नको निम्ति, कसैले व्यापार व्यवसाय गर्नुहोस् न, उहाँहरूले अरू अरू गरे हुन्छ नि त, विश्वविद्यालय विदेशबाट सम्बन्धन ल्याएर जरुरी चाहिँ छैन कि। त्यसो भए हामीले कुरा के भन्यौँ, यसको खारेजको कुरा गरेको छौँ। यसलाई कसरी पुरा गर्छौँ भनेपछि हामीले चार प्रकारका सङ्घर्ष, चारवटा ढङ्गले हामीले सङ्घर्ष गर्छौँ भनेको छौँ। पहिलो तरिका भनेको के हो त, हामीले प्रचार प्रसारकै कुरा चाहिँ गर्छौँ, हामीले प्रचारात्मक सङ्घर्ष सञ्चालन चाहिँ गर्छौँ, हामीले त्यहाँका विकृतिहरूका भण्डाफोर पनि चाहिँ गर्छौँ, यसो नगर्नुहोस् पनि भन्छौँ, हामीले ल्याएका नीतिहरूको बारेमा पनि पुरानै राज्य सत्ताले पनि व्यवस्था गरेको कुराहरूलाई पनि यसलाई कार्यान्वयन गर है भन्छौँ हामीले। अब दोस्रो कुरा त्यो भएन, हामीले के गर्छौँ भन्नुहुन्छ भने अलिकति मास सङ्घर्ष हामीले गर्छौँ। त्यो भनेको विद्यार्थीहरूलाई हामी एकचोटि सडकमा आह्वान गर्छौँ, सडकमा आन्दोलित हुन आह्वान गर्छौँ र हामीले सबै सातवटै प्रदेशका राजधानीहरूमा, सङ्घीय राजधानीहरूमा चाहिँ हामीले के गर्छौँ भने विद्यार्थीहरूको विशाल प्रदर्शनद्वारा हामीले प्रदर्शन मार्फत त्यसको हामी विरोध गर्छौँ र यसलाई कार्यान्वयन गर्नको निम्ति हामीले दबाब सिर्जना गर्छौँ। हामीले तेस्रो कुरा के गर्छौँ भने हामीले वैधानिक सङ्घर्षहरूलाई, कानुनी सङ्घर्षहरूलाई पनि हामीले अगाडि बढाउँछौँ। एउटा सामुदायिक विद्यालयको प्रिन्सिपलले शुल्क उठाइराखेको छ भने त्यसले के गरिरहेको छ, संविधानको विरोध विपरीत गरिरहेको छ, उसले आफ्नो अख्तियारीको दुरुपयोग गरिरहेको छ। हामीले त्यसलाई अख्तियारमा पनि मुद्दा हाल्छौँ, त्यसलाई हामीले अदालतमा पनि मुद्दा हाल्छौँ र यो कुरा चाहिँ रङ छ भनेर हामीले चाहिँ के गर्छौँ भने कानुनी मोर्चा पनि हामीले सञ्चालन गर्छौँ, वैधानिक मोर्चा त्यो भनेको। र अर्को कुरा यति भन्दा पनि तपाईँले देख्नु बुझ्नु भएको छ, यहाँ त त्यो कुरा पनि हुने, सबै प्रकारको चाहिँ राज्य संयन्त्रहरूको सेटिङ छ, जनतालाई लुट्नमा हैन, यहाँका मजदुर र किसानहरूलाई, तल्लो वर्गका जनतालाई लुट्नमा त एक तहका व्यापारिक घरानाका मान्छेहरू, एक तहका राजनीतिक घरानाका मान्छेहरू, यहाँको न्यायालय, यहाँको सुरक्षा निकाय, यहाँको ब्युरोक्रेसी सबै चाहिँ जनतालाई लुट्नमा त एक ठाउँमा छ नि त, उनीहरूको राष्ट्रिय सहमति छ नि त जनतालाई लुट्ने चन्द्रमा त। हामीले यसलाई भत्काउनको निम्ति हामीले चौथो कुरा चाहिँ के गर्छौँ भन्नुहुन्छ भने हामीले अलिकति अवैधानिक सङ्घर्षहरू पनि गर्नुपर्ने चाहिँ हुन्छ। जनताको तर्फबाट जनताले अनुमोदन गरेका, विद्यार्थीले अनुमोदन गरेपछि, जनताले अपिल गरेपछि तपाईँले भन्नुभएको जस्ता कतिपय साथीहरूलाई कालो मोसो दल्नुपर्ने होला होइन, अति त्यतिले पुगेन भने कतिपयलाई अलिक बढी गर्नुपर्ने चाहिँ होला। त्यो सङ्घर्ष चाहिँ के गर्छ भने त्यो राज्यसँग निर्भर हुने कुरा। राज्यले हाम्रो आवाज सुन्यो भने, विद्यार्थीको आवाज सुन्यो भने, उत्पीडित जनताहरूको आवाज सुन्यो भने हामी गर्दैनौँ। तर बाध्यता भयो, जनताको आवाज सुन्दैन, बन्दुकको भरमा जनताको करबाट बन्दुक किनेर जनताकै छातीतिर चाहिँ तेर्स्याउने हो भने, जनताको करबाट बुट किनेर जनताको छातीमा बुट बजार्ने हो भने त त्यसका विरुद्ध त फेरि जनताले हतियारहरू चाहिँ खोसेर पनि लड्नुपर्ने त हुन्छ। हेर्नुहोस्, त्यसैले हामीले के सोचेका चाहिँ छौँ भने चौथो सङ्घर्षको प्रक्रिया यो प्रक्रियामा चाहिँ जान्छ र त्यसलाई अगाडि बढाउँदै गर्दाखेरि के हुनसक्छ भने यो देशमा जनताले एउटा ठुलो विद्रोह गर्ने, युवा विद्यार्थीहरूले विद्रोह, तपाईँ हामीले देख्यौँ नि ठुलो एउटा मुद्दै एउटा सामान्य इस्युमा चाहिँ बङ्गलादेशमा विद्यार्थीहरूको नेतृत्वमा त्यहाँ के भयो भने विद्रोह चाहिँ भयो। तर यहाँ त तमाम मुद्दाहरू चाहिँ छन् नि है, यत्रो मुद्दाहरू हुँदाखेरि हामीले जनतालाई एकीकृत गर्न सक्यौँ भने, जनतालाई प्रशिक्षित गर्न सक्यौँ र जनतालाई बुझाउन सक्यौँ भने एउटा राम्रो वातावरण चाहिँ विद्रोहको वातावरण बन्नेवाला चाहिँ छ। र हामीले यो देशमा चाहिँ नयाँ राज्य सत्ता स्थापना गर्ने, जनताको राज्य सत्ता स्थापना गर्ने त्यो प्रकारको शिक्षा प्रणाली लागू गर्ने स्थिति बन्न सक्छ। यो विषय चाहिँ मैले तपाईँसँग राखेँ।
जस्तै विदेशी मान्यता प्राप्त कलेजहरूको खारेजीको विषय उठान गरिरहँदाखेरि यहाँ त नेपालमा लगभग लगभग 100वटा जति विदेशी मान्यता प्राप्त कलेजहरू छन्, तिनीहरूको बाहिर पर्दामा देखिने पात्रहरू जे जति छन् त्योभन्दा ठुला पात्र चाहिँ पर्दा पछाडि बसेर जे जति तपाईँकै भन्ने शब्द सापट्टिले सेटिङ गरेर बसिरहेको अवस्था छ।
छन् छन्।
तर तिनीहरूको एउटा सञ्जाल तोड्न चाहिँ एउटा कालो मोसो दलेको भरमा सामाजिक सञ्जालमा चाहिँ आफ्नो अभिव्यक्ति दिएर तिनीहरूको विरोध गरेको भरमा सम्भव हुन्छ त यो?
यो त हेर्नु सङ्घर्षको सुरुवाती चरण भयो कि तपाईँले जे ठुला मान्छेहरू भन्नुभयो नि, जनताभन्दा ठुलो नि यो संसारमा कोही पनि छैन। इतिहासका निर्माता जनता हुन्। जनताले इतिहास निर्माण पनि गर्न सक्छन् र निर्माण भएको इतिहासलाई ढलाइदिन पनि सक्छन्। त्यसो हुँदाखेरि जनताभन्दा ठुलो यो संसारमा कोही पनि चाहिँ छैन। जनताले चाहेको बेला, जनताले बुझेको बेला, जनता उठेको बेला, जनता जागेको बेला तपाईँ यो विदेशी सम्बन्ध प्राप्त कलेजको कुरा मात्रै होइन, यो देश स्वाधीन हुन्छ होइन। यो आज मिचिएका हाम्रा जमिनहरू फिर्ता हुनेवाला चाहिँ छन्। तपाईँले हेर्नुभयो भने कालापानी, लिपुलेक, लिम्पियाधुरा, सुस्ताको कुरा गर्नुहोस्, 84 ठाउँमा भारतले हाम्रो जमिन मिचेको छ। तपाईँले विशाल नेपालको कुरा चाहिँ गर्नुभयो भने हिजो टिस्टा र काँगडासम्म फैलिएको नेपाल चाहिँ हामी आज मेची र कालीमा खुम्चिएका चाहिँ छौँ। हामीलाई पढाउन त के पढाइन्छ भने इतिहासमा विजय र गौरवका गाथा मात्रै हामीलाई पढाइन्छ, तर हामीले सहमति गर्न बाध्य भएर 1816को सुगौली सन्धि त बाध्य भएर भएको कुरा हो नि। हामीले जमिन गुमाएका छौँ। त्यो हुनाले इतिहासको अध्ययन पनि र इतिहासको अध्यापन पनि हामीले नयाँ ढङ्गले गराउनु पर्ने चाहिँ छ होइन। त्यसो हुँदाखेरि हामीले के भने जनता जागेको बेला अब यो 100वटा विदेशी सम्बन्ध प्राप्त कलेज चाहिँ छोडेर जाने यसको खारेजीको कुरा त यो सामान्य कुरा चाहिँ भयो। हामी राष्ट्र स्वाधीन हुन्छ जनता उठेको दिनमा चाहिँ। आज यो देशको प्रधानमन्त्री को बन्ने, यो देशको चाहिँ मुख्य सचिव को बन्ने, यो देशको सुरक्षा निकायका प्रमुखहरू को बन्ने, यो देशको न्यायालयको प्रमुख को बन्ने भन्ने जसरी एकदम माइक्रो म्यानेजमेन्टकै तहमा लैनचौरमा छलफल गर्नुपर्ने, अमेरिकी दूतावासमा छलफल गर्नुपर्ने बाध्यता छ नि, यो बाध्यताबाट मुक्त गर्नुपर्छ देशलाई, देशलाई स्वाधीन बनाउनु पर्छ।
अनि तर
नेपाली जनता स्वाभिमान जनताको लागि राष्ट्र पनि स्वाधीन चाहिन्छ, सरकार पनि स्वाधीन चाहिन्छ। त्यसो हुनाले जनतालाई हामी अपिल चाहिँ के गर्न चाहन्छौँ भने तपाईँको यो मिडिया मार्फत चाहिँ एकचोटि उठ्नुहोस्, एकचोटि बुझ्नुहोस्, एकचोटि जागौँ, एकीकृत भएर एकताबद्ध भएर जुन प्रकारले देशी विदेशी सबै क्षेत्रबाट शिक्षामा, संस्कृतिमा, हाम्रो परम्पराहरूमाथि है, हाम्रो नेपालमा सबै ढङ्गले स्वास्थ्यमा सबै प्रकारले जुन ढङ्गले विदेशी हस्तक्षेप छ, हाम्रो कृषिमा हेर्नुभयो भने देशलाई आत्मनिर्भर हुन दिइराखेका छ। यहाँ गम्भीर विषयहरू चाहिँ छन्। अनि यो विषयमा आगामी दिनमा हामी छलफल बहस गर्दै जाउँला, जनतालाई हामीले प्रशिक्षित गर्दै जानुपर्ने छ। त्यसैले जुन प्रकारले देशलाई चाहिँ खोक्रो बनाइराखेका चाहिँ छन्, विदेशी दलालहरूले खोक्रो बनाइराखेका छन् र आफ्ना एजेन्टहरू विभिन्न पार्टी राजनीतिक दल मार्फत, सुरक्षा निकाय मार्फत, ब्युरोक्रेसी मार्फत चाहिँ आफ्ना एजेन्टहरू खडा गर्ने र आफ्नो इन्ट्रेस्टमा नेपाललाई एउटा व्यापारिक केन्द्र मात्रै बनाउने र नेपाली जनतामाथि शोषण गर्ने, नेपालको प्राकृतिक स्रोत साधनमाथि शोषण गर्ने जुन प्रकारको चाहिँ यसको अन्त्य हुनुपर्छ र त्यो जनता उठेको दिनमा त्यसको अन्त्य सम्भव छ।
तपाईँहरूले जसरी जनतालाई सजग गराउने भनेर भनिराख्दाखेरि यो कति समय लाग्ने सब देख्नुहुन्छ त? यो त शिक्षामा भयो या त विभिन्न विषयहरू जोडिएका हुन्छन्।
अनि समयको हिसाबले अब यस्तो हेर्नुहोस्, हामी त के चाहन्छौँ भने आज बेलुका सुतेर बिहान उठ्दा परिवर्तन होस् भन्ने चाहन्छौँ। परिवर्तनको चाहना हर कोहीको त्यही हुन्छ, फेरि तपाईँको पनि त्यो हुन्छ, आम जनताको पनि त्यो हुन्छ। तर परिवर्तन भन्ने कुरा के होइन भने साँझ सुतेर उठ्दा जस्तो पनि होइन, त्यो सजिलो विषय पनि होइन, होइन। त्यसो कारण यसले एउटा पिरियड त लिन्छ, एउटा लामो समय त लिन्छ नै, होइन। अब हाम्रो चाहना के छ भन्नुहुन्छ भने धेरै लामो नहोस् भन्ने चाहिँ छ। हामी धेरै लामो पनि अलिकति हामीले सोचेको कुरा अलि लामो तयारी गर्ने, लामो ढङ्गले जनतालाई चाहिँ प्रशिक्षित गर्ने, सङ्गठित गर्ने र अलिक छोटो समयमा चाहिँ परिवर्तनको अनुभूति गराउने गरी, जनताको जीवनमा परिवर्तनको अनुभूति हुने, परिवर्तनको अनुभूति हुने गरी परिवर्तन गर्न खोजिरहेका चाहिँ छौँ। जस्तो एउटा पिरियड त लिन्छ, एउटा समय त यसले लिन्छ नै, होइन। त्यसो हुँदाखेरि हामी जति सकिन्छ अधिकतमभन्दा अधिकतम छिटो जनताले, विद्यार्थीहरूले, यो राष्ट्रले परिवर्तनको अनुभूति गरोस् भन्ने नै हाम्रो चाहना चाहिँ छ। किनभने मान्छेको जीवन तपाईँले हेर्नुभयो भने सीमित छ नि त। हामी आफै पनि तपाईँले हेर्नुभयो भने हामी त भौतिकवादमा विश्वास गर्ने चाहिँ मान्छे, हाम्रो जुन जीवन चाहिँ छ यो जीवन त एक दिन के हुन्छ भने मृत्युमा बदलिन्छ। त्यसो हाम्रो जीवनकालमा हामी चाहिँ केही न केही योगदान हाम्रै जीवनकालमा हामी परिवर्तन गर्ने चाहिँ हाम्रो चाहना छ, हाम्रो सपना चाहिँ छ र हामी त्यो गर्छौँ।
हजुर, चाहिँ समग्र शिक्षा क्षेत्र जसै विदेशी मान्यता प्राप्त कलेजहरूको विषय रह्यो, नेपालमै भएका बोर्डिङ स्कुलका पनि विषय आए र यो नेपालको शिक्षा क्षेत्रमा चाहिँ सबैभन्दा बढी चाहिँ तपाईँले अघि भने जस्तै राजनैतिक घरानाका व्यापारीका हक उनीहरूकै कब्जामा छ शैक्षिक यो सबै। र तपाईँहरूले अब चाहिँ तोड्न सक्ने सम्भावना चाहिँ के छ त? योजना चाहिँ के छ?
यो त तोडिन्छ, यो तोड्नुपर्छ।
तोड्ने योजना चाहिँ के छ त? कालो मोसो दलेर दुई चारजनालाई थर्काएर त्यो एक शिक्षा क्षेत्रमा भएका विकृति हटाउन सक्ने सम्भावना छ या छैन?
अनि मैले अगाडि पनि भने यो एउटा सङ्घर्षको प्रक्रिया हो, होइन। मुख्य कुरा के हो भने राजनीतिक व्यवस्थाको कुरा चाहिँ हो। हामीले जनतालाई, जनताका अधिकारहरूलाई जनतातिर फर्काइदिनुपर्छ। सीमित मुठीभर मान्छेहरूले चाहिँ त्यसमाथि कब्जा जमाउनु चाहिँ हुन्न। नागरिकको अधिकार के हो? शिक्षा पाउनुपर्ने अधिकार। नागरिकको अधिकार के हो? बिरामी हुँदा स्वास्थ्य उपचार गर्न पाउने अधिकार छ। घाँस बाँस कपासको ग्यारेन्टी हुनुपर्ने, रोजगारीको ग्यारेन्टी हुनु, त्यो नागरिकका चाहिँ आधारभूत अधिकारहरू चाहिँ हुन्। त्यो ती अधिकारहरू जनतामा फर्काउनको निम्ति त्यो प्रकारको राजनीतिक प्रणालीको जरुरी चाहिँ छ। त्यो भनेको समाजवादी गणतन्त्र भनेका छौँ हामीले, वैज्ञानिक समाजवादी व्यवस्था भनेका चाहिँ छौँ। त्यो व्यवस्थाको स्थापना यो सङ्घर्षका सामान्य प्रक्रियाहरू भयो। यो त सङ्घर्षको प्रक्रिया त के हुन्छ भन्नुहुन्छ, सामान्यबाट जटिलतातिर अगाडि बढ्छ नि त। यो अहिलेको कुरा भयो कि अहिले यति भनौँ न, यो अहिलेको कुरा भयो, कालो मर्सोको कुरा, कसैलाई थर्काउने कुरा, कसैलाई धम्काउने कुरा, त्यो आवश्यकताको कुरा, आन्दोलनले माग गरेको विषय हो। आन्दोलनले त के हुन्छ भने जब जनताका मुद्दाहरू, जनताका आवाजहरू सुनिँदैनन्, पुरा हुँदैनन्, त्यति बेला त आन्दोलन त सशक्त भएर जान्छ नि, जनता त सडकमा आउँछ नि त।
तर राज्य हजुर
जब जनतामाथि शोषण भएको भन्ने कुरा चाहिँ उत्पीडन भइरहेको छ, जनता सधैँ सही राख्ने भन्ने त हुँदैन नि त। जब अत्याचारको तहमा त्यो बढ्छ, जनता उठ्छन्, जनता जाग्छन्, जनता ब्युजिन्छन् र यो सत्ता त गर्ल्याम गुर्लुम ढालेर जनताले नयाँ सत्ता निर्माण गर्छ नि त। त्यति बेला चाहिँ के हुनेवाला चाहिँ छ भने जनताका आफ्ना अधिकारहरू स्थापित हुनेवाला चाहिँ छ, स्थापित हुन्छन्।
हजुर चाहिँ आम नेपाली जनताले अब यो समाजवादी गणतन्त्र आइसकेपछि मात्रै शिक्षा भने जस्तो शिक्षा पाउने, भने जस्तो स्वास्थ्य उपचार पाउने मात्र हो या तपाईँहरूले चाहिँ अहिले जे गरिरहनु भएको छ त्यो कारणले पनि अहिले केही हदसम्म चाहिँ सुधार हुने देख्ने अवस्था छ?
हामीले के भन्यौँ भन्नुहुन्छ भने हामीले हाम्रो कार्यदिशाको रूपमा चाहिँ हामीले शैक्षिक र राजनीतिक कार्यदिशा भनेका छौँ, जसका हाम्रा शैक्षिक अभिभारा र राजनीतिक अभिभाराहरू चाहिँ छन्। तपाईँले भनेको वैज्ञानिक समाजवादी व्यवस्था आएपछि नै सबै प्रकारका विभेदहरू, असमानताहरू, उत्पीडनहरूको अन्त्य हुन्छ, यो कुरा सही कुरा यही हो। तर दोस्रो कुरा के हो भन्नुहुन्छ भने हामीले केही सुधारहरूका, आम सुधारका कुराहरू पनि गरेका चाहिँ छौँ। जस्तो तपाईँले हेर्नु भने हाम्रो पार्टीले पनि के भनेको चाहिँ छ भने स्वाधीन संयुक्त सरकारको कार्यनीति मार्फत देशमा चाहिँ केही परिवर्तन चाहिँ तत्काल गर्नुपर्ने आवश्यकता भयो भनेको छ कि पार्टीले चाहिँ। तपाईँले त्यसको चाहिँ देशको विकासको कुरा, समृद्धिको कुरा, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टीको कुरा होइन। त्यसपछि तपाईँले जमिनमाथि जन्मसिद्ध यो सुकुम्बासी समस्या जे चाहिँ छ त्यसको हल गर्नको निम्ति जमिनमाथि जन्मसिद्ध अधिकारको मुद्दा चाहिँ सामाजिक सांस्कृतिक रूपान्तरण र गतिशीलताको कुरा गरेका छौँ। हामीले देशलाई स्वाधीन बनाउने कुरा गरेका छौँ। हामीले तत्कालीन रूपान्तरणका कुराहरू पनि गर्दै जाने कुरा हुन्छ। फेरि जनता यता भोकै हुने, जनता यता बिरामी भएर मरिराख्ने, हामीले चाहिँ फेरि समाजवाद पर्खेल है भनेर भन्ने कुरा त हुँदैन। तर हामीले तत्कालीन सुधारका कुराहरू पनि हामी गर्दै जान्छौँ। त्यसका निम्ति पुरानो राज्य सत्तालाई पनि दबाब सिर्जना गर्ने गर्दै जान्छौँ र आफ्नो तर्फबाट, आफ्नो पहलबाट हुने परिवर्तनहरूको कुरा पनि हामी गर्दै जान्छौँ। तर तपाईँले भनेकै कुरा चाहिँ के हो भने अन्ततोगत्ता सबै प्रकारका विभेद र असमानताबाट मुक्त गर्ने, देशलाई स्वाधीन बनाउने, नागरिकहरूलाई अधिकार सम्पन्न बनाउने, सबै मान्छे मान्छे भएर बाँच्न पाउने व्यवस्था भनेको वैज्ञानिक समाजवादी व्यवस्था नै हो। त्यो व्यवस्था स्थापना नहुँदासम्म, वर्गविहीन समाज स्थापना नहुँदासम्म जनता पूर्ण रूपमा अधिकार सम्पन्न हुन सक्दैनन्। यो बुझाइमा हामी स्पष्ट छौँ।
हजुर।